News Nepal, a complete package of news. नमस्ते, स्वागत छ न्युज नेपालमा। हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि अर्को एउटा नयाँ समाचार लिएर आइसकेको छु म। भारतबाट नेपाल छिर्यो नयाँ मौसमी प्रणाली, यी 12 जिल्लामा भीषण हावाहुरी चल्ने। भारतबाट नयाँ मौसमी प्रणाली नेपाल प्रवेश गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भारतको उत्तर प्रदेशबाट नेपाल प्रवेश गरेको मौसमी प्रणाली हाल देशको मुख्य भूभाग नजिक आइपुगेको छ। यस प्रणाली कास्की र आसपासका क्षेत्रमा 2:30 बजे मेघ गर्जना बादल विकसित भई पूर्वतर्फ सर्ने क्रममा रहेको विभागले जनाएको छ। यसले आज प्रदेश नम्बर 4 का केही जिल्लाहरू कास्की, पर्वत, लमजुङ, स्याङ्जा, तनहुँ र प्रदेश नम्बर 3 का केही जिल्लाहरू चितवन, मकवानपुर, धादिङ, काठमाडौँ, काभ्रे, ललितपुर, भक्तपुरका क्षेत्रहरूमा 62 किलोमिटर प्रति घण्टा वा सोभन्दा उच्च गतिमा हावाहुरी चट्याङसहित असिना पानी समेत पर्न सक्ने विभागले जनाएको छ। विभागले यी क्षेत्रका नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। यो समाचार तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव दिन तल कमेन्ट बक्समा गएर सुझाव दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यस्तै यस्तै ताजा ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।